यहाँहरू सबैले मन्दिर त बनाउनु भएको होला, बिहान उठेर दियो त बाल्नुहुन्छ होला, कलशमा जल त फेर्नुहुन्छ होला, एकछिन भए पनि पूजा कोठामा बस्नुहुन्छ होला। तपाईहरूले विचार गर्नुहोस् त, पूजा गर्दा भाव गर्दाखेरि मन्दिरमा बस्दाखेरि तपाईहरूको आँखामा आँसु आउँछ कि आउँदैन आमाहरू भन्नुहोस् त? हृदय गदगद हुन्छ कि हुँदैन? प्रेमका अश्रुधारा बग्छन् कि बग्दैनन् विचार गर्नुहोस् त। यहाँहरू कसैलाई त्यो भाव छ भने मान्नुहोस्, मन्दिरमा गएर आँसु आउँछ भने त्यो प्रेम हो र तपाईँ मान्नुहोस् भगवानको सबैभन्दा नजिक हुनुहुन्छ। भगवानको नजिक भएको कसरी थाहा पाउने भन्नुहोस् त? भगवानको नजिक तपाईँ एक्लै बसेर पनि आफ्ना संसारका सन्तति सम्पत्तिलाई नसम्झिकन आफ्नो हृदयको प्राण परमेश्वरलाई याद गरेर आँखाबाट आँसु झारेर झरेको आँसु भगवानको पाउमा चढ्छ भने त्यो सबैभन्दा शुद्ध भाव। मान्नुहोस् कि तपाईँ भगवानको नजिक हुनुहुन्छ अनि तपाईँलाई रातिको समयमा मन्दिरमा गएको सपनामा मन्दिरमा गएको सपना आउँछ, देवस्थलमा तीर्थस्थलमा गएको सपना आउँछ भने मान्नुहोस् तपाईँ भगवानको नजिक हुनुहुन्छ। यतिसम्म कि यदि तपाईँलाई सपनामा कालो गोरु देखिएको छ, भैँसीले लगारिरहेको छ, खोलोबाट तल बगिरहेको छ, वरिपरि गिद्धहरू आएर बसेका छन्, खरको झुपडीमा कालो मान्छे देखिएको छ भने 7 दिनभित्र मृत्युको सूचना सुन्नुपर्छ आफन्तमा। त्यसकारण आमाहरू बाबाहरू सपना राम्रो देख्नको लागि पनि बेलुका घरमा जुठो भाँडाहरू राख्नु हुँदैन। सुत्ने बेलामा हात खुट्टा धोएर केही नसके पनि खरानीको टिको लागेर पूर्वमा सिरे गरेर सुत्दाखेरि भगवान्लाई भन्नुहोस्, आज मलाई निन्द्रा राम्रो परोस् प्रभु, हजुरको दर्शन पाइयोस् भनेर भावलाई जगाएर दर्शन गर्नुभयो भने नि तपाईले सपनामा पनि भगवानको त्यो स्वरूपलाई दर्शन गर्नुहुन्छ। त्यो घरमा सह हुन्छ जुन घरमा भाँडा बज्दैनन्, जुन घरमा बेलुका जुठो भाँडा लाँदैन, जुन घरका कुना काप्चाहरू सफा छन्, जुन घरमा पुराना चिजहरू राखिएको छैन, त्यो घरमै लक्ष्मीको वास हुन्छ। त्यस्तै भगवानका भक्तहरूको वास, भक्त भगवानले कस्ता भक्तलाई मन पराउनुहुन्छ भन्दा अघि मैले भन्न खोजेको प्रसङ्ग यही हो। पत्रम पुष्पम फलम तोयम यो मे भक्त परेक्षति, प्रेमपूर्वक तपाईले पात चढाए पनि त्यो परमात्माले स्वीकार गर्नुहुन्छ। पुष्पम एउटा फुल चढाए पनि त्यो स्वीकार गर्नुहुन्छ। पत्रम पुष्पम तोय, जल चढाए पनि भगवानले स्वीकार गर्नुहुन्छ। यसको लागि कुनै विधि चाहिँदैन। के रामकी भक्त सबरीले विधि जान्नु भएको थियो? के महाभारतकी द्रौपदीले, महाभारतकी विदुरानीले विधि जान्नु भएको थियो? जुठो सागको तान्द्रो खाँदा पनि कृष्ण प्रसन्न हुनुभएको थियो, सबरीको जुठो खाँदाखेरि पनि राम प्रसन्न हुनुभएको थियो। त्यसकारण जुन भाव भन्ने कुरा छ नि, त्यो अन्तर आत्मादेखिबाट आउँछ। मनले त कहिलेकाहीँ विषयबाट स्वार्थलाई जोड्छ, अन्तस्करणको भावले त प्रेमलाई जोडिन्छ। यो पनि बुझ्नुहोस् भक्तजन। भगवान श्री कृष्णलाई यशोदा मैयाले डोरीले बाँध्नु भएको होइन। दामोदर कुण्डमा अहिलेको जुन काली गण्डकी आउनुभएको छ दामोदर कुण्ड, त्यही ठाउँमा कृष्णजीलाई यशोदा मैयाले बाँधेको भएर दामु भनेको दाम्लो, उदर भनेको पेट, त्यहाँबाट सिर्जना भएको दामोदर कुण्ड, त्यहीँबाट विश्वमा एउटा मात्रै शालिग्राम पाउने क्षेत्र दामोदर कुण्ड क्षेत्र हो। त्यो यशोदा मैयाले जुन बाँधेको जुन दामुलो छ नि, त्यो दामुलो कृष्णजी उहाँ त ऐश्वर्य ब्रह्माण्डको मालिक हुनुहुन्छ, उहाँलाई बाँध्नको लागि डोरीको आवश्यक पर्दैन। त्यो त भाव हो, भाव। भावले भाव नै डोरी बनेर हाम्रो आत्मा परमात्मामा गएर मिल्न सक्छ। र यद् गत्वा न निवर्तन्ते तद्धामं परमं मन, यदि त्यो भाव हामी भित्र जागृत भयो भने आमाहरू, फेरि हामीले यो दुःखको चक्रमा आउनु पर्दैन। कोही तन दुखी, कोही मन दुखी, यो संसारमा सबै दुखी छन्। भगवान बस्ने ठाउँलाई मन्दिर भनिन्छ, गाई बस्ने ठाउँलाई गोठ भनिन्छ, मान्छे बस्ने ठाउँलाई घर भनिन्छ भने रोग बस्ने ठाउँलाई शरीर भनिन्छ। यो शरीर हेर्नुहोस् त, कहिले कहाँ दुखेको छ, कहिले कहाँ दुखेको छ, केही नभए पनि मन त दुखेकै छ। त्यस कारणले गर्दा मनको पछाडि लाग्ने र मनले भनेको कुरालाई मान्छु भन्नुभयो भने सदैव दुःख हुन्छ। कसले भनेको मान्ने त? मन त दुःखको कारण हो, मनले त विचार दिन्छ। विचारबाट मुक्ति हुने माध्यम के हो त नि भन्दा एउटै माध्यम हो, आत्मा र मनलाई छुट्याउने कोसिस गर्नुहोस्, तपाईँको जीवन मुक्ति हुन्छ। भक्तजन, आत्मा र मनलाई कसरी छुट्याउने त नि? तपाईलाई कुनै पनि सङ्गतबाट विचार उत्पत्ति हुन्छ भने पहिलो विचार आत्माबाट आउँछ, दोस्रो विचार मनबाट आउँछ। मन स्वार्थको लागि हुन्छ, मनको धर्म हुँदैन, आत्माको हमेसा धर्म हुन्छ। बुझ्नु कि बुझ्नु भएन? आत्माले सुख दुःख पाप पुण्य हेर्दैन, आत्मा जे हो त्यही देख्छ। आत्मामा प्रकाश हुन्छ, आत्मामा ज्योति हुन्छ र हामीले अभ्यास गरेर ध्यान गरेर त्यो ज्योतिलाई टिका लाउने ठाउँमा आज्ञा चक्रमा गएर भेट्न सक्छौँ र त्यो आज्ञा चक्र थर्ड I opening भइसकेपछि, ओपन भइसकेपछि त्यो ब्रह्म वस्तुलाई, त्यो ज्ञान वस्तुलाई हामीले चिन्न सक्छौँ, हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दा यी सबैको लागि भावको आवश्यक छ। भगवान श्री कृष्ण के भन्नुहुन्छ थाहा छ? सर्वधर्मान परित्यज्य, सबै कुराहरू छोडेर माम एक शरणं व्रज, मलाई मात्रै भजन गर। अहम त्वाम सर्वपापेभ्यो, म तिमीलाई सबै पापबाट मुक्त गरिदिन्छु। मोक्षयिष्यामि मा शुच, तिमी कहिल्यै पनि शोक नगर। यो सौभाग्य हो कि हामीले सबै कुरा प्राप्त गर्यौँ जीवनमा, सम्पत्तिहरू पनि पायौँ, सुख दुःख गरेर यो शरीर आजसम्म यहाँ आएको छ। यमराजले टिकट काटेर लाइनमा राखेको छ, तर पनि हामी सौभाग्यशाली छौँ। यमराजको टिकटभन्दा पनि पहिला हामीले शतशय कुण्डीय महायज्ञको दर्शन गर्ने सौभाग्य पाएका छौँ। भोलि हामी मरेर जाँदाखेरि पनि यमराजले खाता पल्टाउँदाखेरि पनि हामीले यो देख्न पाउनेछौँ, जीवनमा हामीले समिधा दान गरेका, जीवनमा जौ तिल घिउ दान गरेका, जीवनमा 21 करोड दीप दर्शन पाएका, जीवनमा गुरुहरूबाट सत्सङ्गको अमृत रूपी सत्सङ्ग प्राप्त गरेको त्यो अमूल्य क्षण हाम्रो लागि मरेर पनि साथमा जान्छ। भक्तजन, यो नमर्ने खाता कमाएका हौँ हामीले, यो साथमा जाने खाता कमाएका हौँ। अरू सबै खाताहरू त यहीँ रहन्छन्, जहाँको सम्पत्ति छ त्यहीँ रहन्छ, तर सत्सङ्ग र दानको सम्पत्ति भनेको अमर हुन्छ। यहाँहरूले भागवतको द्वितीय स्कन्धमा खडवाङ्ग राजाको प्रसङ्ग सुन्नुभएको होला। जीवनमा अरू केही नभए पनि 2 मिनट मात्र सत्सङ्ग गरेर जीवनको मुक्ति भएको थियो भने यहाँ त धेरै गुरुहरूको महिनौ दिनसम्म यहाँले सत्सङ्ग गर्नुभएको छ। यो सत्सङ्गले जीवनको यथार्थ धन प्राप्त गर्न सक्छ। भक्तजन, एउटा कमिलो पनि फुलको सङ्गत गर्नाले त्यो फुल भगवानको शिरमा चढ्न पाउँछ भने हामी मनुष्य मात्र हाम्रो बुद्धि र चेतनाले सत्मार्गको सत्सङ्गले यस्ता यज्ञ महायज्ञको जीवनको अमूल्य सम्पत्तिले जन्म जन्मान्तरको पाप नाश हुन्छ। तपाईहरूलाई थाहा छ, एक हृदयले रोएर भावपूर्ण भगवानलाई दुध चढाउने भए पनि बाछाको जुठो हुन्छ, फुल चढाउने भए पनि भमराको जुठो हुन्छ, मन चढाउने भए पनि विचारको जुठो हुन्छ। तर तपाईका भजनमा प्रेमबाट आँखाले बगेका जुन आँसुहरू छन् नि आमा बाबाहरू, त्यो प्रेमले यति भगवानले एकचोटि भावपूर्ण हृदयले कृष्ण राम भनेर भावले बोलाउनुहुन्छ भने नि भक्तजन, त्यो सम्पत्ति भनेको एउटा अश्वमेध यज्ञ गरेको बराबर हुन्छ। जसको हृदयमा कृष्ण कृष्ण जोडिएको छ, जसको हृदयमा राम राम जोडिएको छ, त्यही नै हो वास्तविक हाम्रो सम्पत्ति। कलौ केशव कीर्तनाथ, सत्ययुगमा त ध्यान गरेर भगवानलाई भेट्न सकिन्थ्यो, त्रेतायुगमा ठुल्ठुला यज्ञहरू हुन्थे, द्वापरमा कथाहरू हुन्थे। कलौ केशव कीर्तनाथ, कलियुगमा त केवल भगवानको नाम सङ्कीर्तनले मात्रै मुक्ति प्राप्त गर्न सकिन्छ। त्यसकारण नाममा प्रेम हुन पर्दछ। जुन कुरामा प्रेम हुँदैन त्यो भगवानले ग्रहण पनि गर्न सक्नुहुन्न। पत्रम पुष्पम फलम तोयम यो मे भक्त प्रयच्छते। आहा, भगवान श्री कृष्ण भन्नुहुन्छ, अरे मेरो लागि कुनै जातीय सिमाना छैन, मेरो लागि कुनै बन्धन छैन, मेरो लागि कुनै विधि छैन, मेरो लागि कुनै समय छैन, मेरो लागि त भावको भोको छु। नाहं वसामि वैकुण्ठे योगिनाम हृदयेन च मत भक्तः यत्र गायन्ति तत्र तिष्ठामि नारद। अरे पार्वती, अरे लक्ष्मी, नाहं वसामि वैकुण्ठे, म तिम्रो साथमा पनि बस्दिनँ। योगिनाम कसैले रूप रङ्ग फेरेर गेरुवा वस्त्र धारण गरेर सम्पूर्ण त्याग गरेको छ भने पनि उसको हृदयमा म बस्दिनँ। मत भक्तालाई हेर्नुहोस् त, जो मेरो परम भक्त छ, जसले मलाई पुकार गर्छ नि, त्यहाँ नै मेरो वास हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि भगवानको भजनमा त्यो भाव दिनुहोस्। आउनुहोस्, भावमा रहेर अश्रुधारा र प्रेमले भरेर भगवानको एउटा सङ्कीर्तन गरौँ र हामी कसरी भगवानको नजिक जान सक्छौँ र कसरी यो जन्मबाट हामी पुनर्जन्म फेरि अर्को जन्म लिन नपरोस्, आमाको गर्भबाट मुक्ति होस्, 84 लाख जुनीबाट मुक्ति होस्, त्यसको एउटा सटिक विधि यहाँलाई सुनाउँछु। यहाँले पालन गर्नुभयो भने फेरि हाम्रो जन्म हुँदैन। अज्ञानको जन्म गर्भबाट हुन्छ आमा बाबाहरू, ज्ञानको जन्मले गर्भ धारण गर्दैन। रामले गर्भ लिएर आउनुभएको होइन, कृष्ण भगवानले गर्भ लिएर आउनुभएको होइन, बुद्धले गर्भ लिएर आउनुभएको होइन। ज्ञान त प्रकाट्य हुन्छ। भगवान कृष्णजीको गर्भ देवकीको गर्भबाट आउनुभएको होइन, शङ्ख चक्र चतुर्बाहु भएर आएर बाल रूप बनिदिनु भएको हो। हामी जहिलेसम्म गर्भमा आउँछौँ तहिलेसम्म दुःख हुन्छ। यस्तो कर्म गरौँ जुन कर्मले हामी गर्भमा आउन नपरोस्। त्यो भाव केवल आफै अन्तस्करण आफ्नो आत्मामा छ। त्यो भगवानको त्यो भावलाई हामी नबिर्सौँ। आउनुहोस्, एउटा भक्त सङ्कीर्तन सहित हामी भाव कसरी भगवानलाई प्राप्त गर्ने त्यो विधिको बारेमा हामी जान्नछौँ। हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ, कृष्ण कृष्ण भन्ने बानी बसाइदेऊ, तिम्रो घरमा आउँछु कृष्ण बाटो देखाइदेऊ।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ।
कसैले त कृष्ण भन्दैन, कृष्ण भन्छ। कृष्ण कृष्ण भन्नुहोस् त, कृष्ण जिउरो फड्कालिँदैन, कृष्ण भन्न पनि आउँदैन। हेर्नुहोस् त, कृष्ण र कृष्णमा धेरै फरक हुन्छ। कृष्णको अर्थ के, कृष्णको अर्थ के? अन्तिममा कृष्ण भन्दाखेरि एउटा अर्थ लाग्छ भने कृष्ण भन्दाखेरि एउटा अर्थ लाग्छ भक्तजन। कृष्णको अर्थ हो आकृष्णम सैतेति आनन्द ददाति स कृष्ण। अरे कृष्ण भगवानले आकर्षण गर्नुहुन्छ, आनन्द दिनुहुन्छ। इदानीम कृष्णताम गतः, कलीमा सबैको मन कालो भएर कृष्ण पनि कालै बनिदिनु भएको भक्तजन। इदानीम कृष्णताम गतः, उहाँ अहिले कालै रूपमा हुनुहुन्छ। कृष्ण भनेको क्री भनेको आकर्षण गर्ने, ण भनेको आनन्द दिने, आकर्षण पनि गर्ने, आनन्द पनि दिने र एकचोटि साथमा लिइसकेपछि जीवनभरि नछोड्ने उही कृष्ण भन्ने बानी हामीले बस्यो भने हाम्रो जीवन मुक्ति भयो। हेर्नुहोस् त, यति ठुलो छ कृष्णको महिमा। कृष्ण अनि कृष्ण भन्यो भने के त? क्री भनेको आकर्षण, न भनेको छैन। आकर्षण केमा छैन भन्दा आँखाले देखिएको वस्तुमा आकर्षण छैन। हिजो जन्मिँदाखेरि हामी बालक थियौँ, आज यो अवस्थामा आइसक्यौँ, संसार देख्यौँ। वास्तवमा यो संसार देख्दाखेरि खुसी छैन भित्र, संसारमा रसै छैन। त्यसको अर्थ हुन्छ कृष्ण। त्यसकारण तपाईहरूले कृष्ण र कृष्ण भन्ने पनि अभ्यास गर्नु पर्यो के। कृष्ण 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 भन्ने बानी बसाइदेऊ। जसलाई कृष्ण भन्ने बानी बस्यो भने उसलाई कृष्णकै गोकुलधाम प्राप्त हुन्छ भक्तजन। छैन ल ठिकै छ, मलाई कृष्ण भन्न आउँदैन भने राम त भन्न सक्नुहुन्छ नि। राम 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 भन्दा भन्दै मरा हुन्छ। हेर्नुहोस्, वाल्मीकिको कहानी थाहा छ नि, रत्नाकर डाकु पनि राम भन्न नआएर मरा मरा भन्दा भन्दै वाल्मीकि रामायण रचना गरे। रत्नाकर डाकुले पनि भगवानको नाममा यस्तो शक्ति छ, डाकुले पनि भक्ति प्राप्त गर्न सक्छ। त्यसकारण अरू केही नभए पनि राम भन्नुहोस्। कसरी पुकार गर्नुहोस्? तपाईहरूको आफ्नो सन्तति हराएको छ, बिना चिठी पत्र फोन खबर आकस्मिक 14-15 वर्षमा तपाईको दैलामा आएर हराएको छोराले भन्छ आमा भन्दाखेरि तपाईको वाक्य फुट्छ, तपाई बोल्न सक्नुहुन्न। अश्रुधारा प्रेमका आँसुले तपाईलाई गहन भोरी भरिन्छ। हराएको सन्ततिलाई पाएर अङ्कमाल गरेर धुरु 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 तपाईहरू रुनुहुन्छ। एकपछि भक्का नछोडेर बाबु भन्नुहुन्छ। त्यो भाव भनेको शुद्ध भाव हो, त्यो भाव भनेको पवित्र भाव हो। यदि त्यो भाव तपाईको हृदयमा जागेको छ भने मान्नुहोस् तपाई भगवानको नजिक हुनुहुन्छ, तपाई रामको कृष्णको नजिक हुनुहुन्छ। राम भनेको के? रामको अर्थ पनि बुझ्नुहोस्। रमन्ते योगिनाम हृदयस्मिन् इति रामः। व्याकरणले यही भन्छ, रमन्ते योगिनाम हृदय राम, जसको हृदय रमणमा छ त्यसलाई राम भनिन्छ। तपाईले एउटा कुरा बुझ्नु आमा, सुख आएपछि दुःख आउँछ, पाएपछि गुमाउनु पर्छ, जन्मेपछि मर्नुपर्छ, हाँसेपछि रुनुपर्छ। तर भक्तजन, आनन्दको विपरीत अर्थ पनि हुँदैन। आनन्द स्वयं राममा हुन्छ, स्वयं कृष्णमा हुन्छ। त्यसकारण एकचोटि भन्नुहोस् त, राम भन्नुहोस् त, राम भन्नुहोस् त। एकदम उच्च स्वरमा हृदयदेखि लामो स्वरमा पुकार गर्नुहोस् त, राम। लामो स्वरमा भन्नुहोस् त, राम। पहिला पहिला गाउँमा कटुवाले भुक्थे नि हैन, भोलि भूमि पूजा गर्ने हो है भनेर दुईटा गाउँको बिचमा बसेर कटुवाल बोलाइन्थ्यो कि बोलाइन्थेन? बोलाइन्थ्यो नि होइन? त्यसमा के थियो? भाव थियो, भोलि भूमि पूजा गर्ने हो है, सुनेन भन्न पाइँदैन है, गाउँले हो भनेर कटुवाल गरिन्थ्यो। अनि नयाँ धान कटुवालेलाई हामीले दिने गर्थ्यौँ, हो कि होइन आमाहरू? हो कि होइन? त्यो कटुवालेले पनि भावले निमन्त्रणा गर्थ्यो र हामी भूमि पूजामा, हामी कार्यक्रममा सहभागी हुन्थ्यौँ। आजकल त फेसबुकमा हामी निमन्त्रणा सेयर गर्छौँ। भावले हामीले बोलाउन सक्नु पर्यो, त्यही भावबाट हामीले भगवानको सङ्कीर्तन गरौँ र त्यो भावलाई हामी उच्चारण गरौँ। हरे राम नाम जपेर पार तर्ने हो,
राम नाम जपेर पार तर्ने हो,
जिन्दगीको भर छैन कहिले मर्ने हो। श्री राधा कृष्ण भगवानको।
आदरणीय श्रद्धालु भक्तजन, यो अत्यन्त सौभाग्यको समय हो। अब समय पनि आउँछ, पर्खिँदैन। समय आएको थियो 2 महिना अगाडिदेखि, अब समय हामीसित थोरै बाँकी रहेको छ। यहाँहरूले देख्नुभएको थियो 108 कुण्ड हवन भएको यज्ञ। यहाँहरूले हात माथि गर्नुहोस् त आमा बाबाहरू, कसैले देख्नुभएको थियो योभन्दा पहिला? अहिले देख्नुभएकोले हात उठाउनुहोस् त, पहिलोचोटि देख्नुहुनेले। आहा, तपाईँहरू कति भाग्यवानी हुनुहुन्छ हेर्नुहोस् त। बाल योगेश्वर गुरुजीको सत्सङ्कल्पमा यत्रो विशाल महायज्ञ पहिलोचोटि दर्शन पाउनुभयो, बाँचेर त देख्न पाउनुभयो। हेर्नुहोस्, तपाईँहरू कति भाग्यवानी हुनुहुन्छ। यो सौभाग्यको कुरा हो।